मकै खानु। गएको चल्लाहरू। निब्बोदेखि आएको छैन फुचु। ओ ठुल्ठुलो चारो गएर खाइसक्यो, गएर चारो खाएर गइसक्यो, सानो सानोको पालो। म कुखुरालाई चारोहरू पनि दिइसकेँ। अनि अब चाहिँ लुङ्गुरा काट्नु जान्छु। सानो सानो लुङ्गुराहरू काटेर तलतिर भित्र बसेर नानी चाहिँ छोरी आइछु निब्बोदैसँग। अझ चाहिँ डाँडामा घाम पनि लागिरहेको छैन, हावा चलेको चलेको छ हावाहरू। अनि आज चाहिँ गाह्रो छ हौ साथीहरू डाँडामा बस्नु। अहिले त ठिकै हो, पछि फेरि असोज कार्तिकदेखि झन् बस्नै सकिँदैन। कस्तो हावा चल्दैछ भने नि आज हावा चलेर घाम लाग्यो भने त राम्रै हुन्छ। किन खोलिनु खोलिनु त लाग्छ, तर कुहिरो नै भएको नभएको लाग्छ र म त झन्डै लडेर मरेँ नि साथीहरू। मेरो कोरोना भएको जस्तो लाग्यो नि हो, ढुङ्गामा डाँडै कस्तो भयो। सम्झना ए जाडोले हामी त मोटो मोटो लुगा लगाएर गोठमा त जाने बाटो छैन। म त एउटा लुङ्गुरा काट्छु लान्छु, त्यति नै सक्दिनँ। साथी कस्तो थोरै लाग्छ भन्नुहुन्छ होला, सकिँदैन नि त है। 15 लुङ्गुरा म यहाँको एउटा काट्छु अनि एउटा त्यहाँको काट्छु, अनि म चाहिँ लगेर जान्छु। खाजा बनाएर दिनुपर्ने छ दाजुहरूले। जस घाम लाग्नु खोज्दैछ अहिले चाहिँ, घाम लाग्यो भने झन् राम्रो हुन्छ। काम थुप्रै छ घाममा गर्ने काम। यतातिर चाहिँ म काम यसरी केलाउने हो नि त।
काँडा। ओहो, यहाँ पनि फाँड फेर गर्नु पर्ने रहेछ। लाग्दैन। कुकुर नै नलागेर हो नि। अब चाहिँ मैले काटिसकेँ लुङ्ग्रा, अब चाहिँ लगेर जानेछु साथीहरू। दुईवटा काटेँ, दुईवटा अब लगेर जान्छु गोठ। नानी पनि उठिसक्यो होला, जोन्सन पनि, जोन्सन चाहिँ सुतिरहेको थियो। जोन्सन सुतेको बेला त्यो उठ्यो भने निबोधाले हेर्दै गर्नु है भनेको थिएँ, हेर्नुहुन्छ होला निबोधाले। अनि मैले चाहिँ लुङ्गुरा लगेर जानेछु साथीहरू।
चाहिँ लाग्यो गोठतिर। यतिको दाउरा काटेको छ। चाहिँ लुङ्गुरा लगेर जाँदैछ है साथीहरू। उकालोमा गाह्रो छ। मयङ डाँडाको बसाइ छ। सासै भर्यो नि त हौ। हो, के आएको छोरो? देउलाई चाउचाउ दिँदो रहेछ जोङसोङलाई चाहिँ। उठेर यसको देउसँग बस्दै रहेछ।